रवि लामिछानेको स्ट्याटसमा मैले सहकारी चोर लेख्दै नि दाइ भन्दा स्याबास भनेर थपथपाइदिने। गगन थापाहरू किन यति साह्रो उत्तेजित, किन यति साह्रो पूर्वाग्रही रासोपाप्रति? बल्ल बल्ल पार्टीको महामन्त्री भएको, अब चाहिँ मेरो पालो आयो कि आयो कि आयो कि भन्दा भन्दै घन्टी किर्लिङ किर्लिङ बजाउँदै आउन थाले लहर लिएर। अहिले साथीहरू सोध्छन्, हामी माथि जताततैबाट आक्रमण भइरहेको छ, जताततैबाट आक्रमण भइरहेको छ, अनि 30 वर्ष 35 वर्षदेखि चलिआएको दोकान फाड्न आउनुभएको छ, तपाईँ फुलमाला लाएर स्वागत गर्छन् त? आफ्नो सम्पूर्ण खाइपाई आएको सुविधा र आफ्नो लक्ष्य नै ध्वस्त पार्न खोजेपछि अनि तपाईँ विरुद्ध लाग्दैनन्। आजको क्रान्ति बन्दुकले होइन ब्यालेटबाट हुन्छ भन्ने कुरा सिकाइदिएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले। रवि लामिछानेले ऋण लिएको प्रमाण मसँग छ भनेर संसदमा को को होलो मच्चायो, उसैलाई ल यही संसदमा ल्याएर प्रमाण पेश गर्नुहोस्, अहिले राजनीति छोडिदिन्छु भनेको होइन तपाईँको सभापतिले। नचर्किकन नझर्किकन ठुला कुरा नगरिकन थोरै केही कुरा संक्षिप्तमा राख्न चाहन्छु। ठुला कुरा त गर्ने हुँदैन, हरि भट्टराई दाई यहीँ हुनुहुन्छ, त्यसकारण म थोरै कुराहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। म एउटा मदन कृष्ण हरिवंशको सिरियल हेर्थेँ क्या पहिला, मदन बहादुर हरिबहादुर भन्ने, तपाईँहरू पनि हेर्नुहुन्थ्यो। ए हरिबहादुर, मैले तिमीलाई घरमा बस्न दिएको हो कि होइन? हो। अनि मेरो घर हेर्छु भनेको हो कि होइन? हो। अनि त्यो घरभित्र धान थियो कि थिएन? थियो। अनि खोइ त त्यो धान, कुन धान भन्छ क्या हरिबहादुर। त्यो हामीलाई कहिलेकाहीँ कतिपय कुराहरू, कतिपय भाष्यहरू हाम्रो मस्तिष्कमा यसरी भरिएको छ अथवा हामीले जानी नजानी भरेका छौँ कि हामी त्यसबाट मुक्त हुनै खोज्दैनौँ कि जस्तो मलाई कहिलेकाहीँ लाग्छ। आज पनि कतिपय वक्ताहरूले बोल्ने क्रममा मैले केही कन्फ्युजनहरू पाएँ, जस्तो कि हाम्रो पार्टीको, तिमीहरूको पार्टीको नीति विचार के छ र, नीति विचार के छ र भन्दा भन्दा साँच्चीकै हामीलाई हो कि क्या हो, हाम्रो पार्टीको त नीति विचारै नभएको नीलबटा सन्नाटा पार्टी हो कि क्या हो भन्ने लागेको छ कता कता। आज पनि यहाँ प्रश्न आयो, शासकीय स्वरूपको बारेमा स्पष्ट हुनु पर्दैन होइन? अस्पष्ट छ र राष्ट्रिय स्वतन्त्र पार्टी शासकीय स्वरूपको बारेमा? विक्रम सम्वत 2079 सालको चुनाव लड्दै गर्दा त्यति बेलाको बाचापत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेको होइन हामीले, त्यति बेलै स्पष्ट भएको होइन र हामी शासकीय स्वरूपको विषयमा? राज्य सञ्चालनको नीति खोइ भन्ने प्रश्नहरू सुनिन्छ। आज पनि सुने मैले। कतिपयलाई हाम्रो विषयमा असाध्यै नकारात्मक भाष्यहरू फिजाउनु परेको छ र यिनीहरूसँग केही पनि छैन, यी चाहिँ खाली खोकाहरू मात्रै हुन्, यी अल्लारेहरू मात्रै हुन् उफ्रिने भनेर सिद्ध गर्नु परेको छ र उनीहरू चाहिँ यस्ता प्रोपोगान्डाहरू फिजाउँछन्। तर हामी त रासोपा परिवारका सदस्यहरू हौँ नि, कमसेकम पार्टीका दस्तावेजहरू पढ्ने जाँगर त जुटाउँ, त्यति फुर्सद त जुटाउँ। ऐतिहासिक जलेश्वर बैठकबाट पारित भएको राष्ट्रिय स्वतन्त्र पार्टीको नीति विचार प्रस्तावनाले राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक नीति कस्तो, परराष्ट्र नीति कस्तो, गणतन्त्रको विषयमा, सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा हाम्रा धारणाहरू स्पष्ट पारेको छैन र समावेशिताको विषयमा हामीले हाम्रो चरित्रबाट, चाहे सुमना श्रेष्ठ र विराज भक्त श्रेष्ठलाई सरकारमा पठाएर होस्, चाहे इन्दिरा राणा मगरलाई उपसभामुख बनाएर होस्, हामी सबै समुदायको सहअस्तित्व र समावेशितामा विश्वास गर्छौँ भन्ने कुरा हामीले आफ्नो व्यवहार र चरित्रबाट सिद्ध गरेका छैनौँ र त्यसकारण हामीले त अध्ययन गरेर यस्ता कुराहरूको सत्प्रचार गर्नुपर्ने पो हो त। रासोपा परिवारका सदस्यहरूले प्रोपोगान्डाहरूको शिकार हुनुपर्ने हो र। राजनीतिमा चार फेज हुन्छन् कुनै पनि राजनीतिक शक्ति विरुद्ध लड्ने। ती चार फेजहरूको विषयमा म थोरै कुरा राख्न चाहन्छु। मैले डाक्टर अतेन्द्र दाहालबाट सुनेको र मलाई असाध्यै धेरै मन परेको। पहिलो डिनायल हुन्छ कुनै पनि नयाँ राजनीतिक शक्ति आउँदा। अहिले साथीहरू सोध्छन्, हामी माथि जताततैबाट आक्रमण भइरहेको छ, जताततैबाट आक्रमण भइरहेको छ, अनि 30 वर्ष 35 वर्षदेखि चलिआएको दोकान फाड्न आउनुभएको छ, तपाईँ फुलमाला लाएर स्वागत गर्छन् त? फुलमाला लाएर स्वागत हुन्छ तपाईँको? गगन थापाहरू किन यति साह्रो उत्तेजित, किन यति साह्रो पूर्वाग्रही रासोपाप्रति भन्छन्। बल्ल बल्ल त पार्टी नेतृत्वमा पुग्ने पालो आउँदै थियो अनि बिचराको 63 साल ताकै प्रधानमन्त्री हुने भविष्यवाणी हुन्थ्यो, बल्ल बल्ल पार्टीको महामन्त्री भएको हो।
अब चाहिँ मेरो पालो आयो कि आयो कि आयो कि भन्दा भन्दै घन्टी किर्लिङ किर्लिङ बजाउँदै आउन थाले लहर लिएर। अनि आफ्नो सम्पूर्ण खाइपाई आएको सुविधा र आफ्नो लक्ष्य नै ध्वस्त पार्न खोजेपछि अनि तपाईँ विरुद्ध लाग्दैनन्। सम्पूर्ण शक्ति तपाईँ विरुद्ध लगाउनु, हामी विरुद्ध लगाउनु स्वाभाविक होइन र आफ्नो प्रतिरक्षाका लागि। उनीहरूले जे गरिरहेका छन् त्यो उनीहरूको स्वाभाविक स्वभाव हो, स्वाभाविक प्रकृति हो। त्यसबाट हामी त्रस्त हुनुपर्ने कुनै कुरा नै छैन। मैले अघि भन्दै थिएँ, 4 फेज हुन्छन् राजनीतिमा मैले बुझेको कुनै पनि शक्तिलाई विस्थापित गर्नको लागि। एउटा डिनायल अथवा अस्वीकार गरिदिने। हिजो तपाईँ हामीलाई भनेको होइन, ए त्यस्तो पनि पार्टी हुन्छ, एकजनाको पार्टी, त्यो फ्यानहरूको पार्टी। हामीलाई त कहिलेकाहीँ त भेडाहरूको पार्टी पनि भन्थे उनीहरूले, होइन र? तिमीहरूको घन्टी पार्टी होइन, अर्कै के पार्टी हो भनेर पनि त भन्यो होला त तपाईँलाई। चिया पसलमा, चौतारामा तपाईँकै साथीभाइले जो पुराना ठुला शक्तिहरूमा, ठुला राजनीतिक दलहरूमा आबद्ध छन्, उनीहरूले हिजो हाम्रो पार्टीलाई अस्वीकार गरेर खिल्ली उडाएका होइनन् र? त्यो अस्वीकारोक्तिलाई डिनायल भनिन्छ अङ्ग्रेजीमा। तिमीहरूको अस्तित्व नै छैन भनेर अस्वीकार गरेको हिजो। तर भयो के त? उनीहरूले अस्वीकार गरे, कसले जित्ला र जिते पनि त्यही एउटा पिउसोले त जित्ला नि भन्ने उनीहरूको अड्कल थियो। पार्टी गठन भएको 4 महिनामा 20 सिट प्राप्त गरेर प्रजातन्त्रवादीहरूलाई प्रजातन्त्रमा यसरी जनता रिझाएर जनमत प्राप्त हुन्छ भनेर र क्रान्तिकारीहरूलाई आजको क्रान्ति बन्दुकले होइन ब्यालेटबाट हुन्छ भन्ने कुरा सिकाइदिएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको नेतृत्वमा। अब त देशको चौथो राजनीतिक शक्ति भयो। अब अस्वीकार गरिरहने स्थिति भएन, डिनायल काम लागेन। अब अस्वीकार गरेर सुख पाए त पाएनन्। हाम्रा सांसदहरूको उपस्थितिले गर्दा हिजोको संसद कस्तो हुन्थ्यो र आजको संसद कस्तो हुन्छ? हिजोको संसद खालि उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो, अल्छी लागेर हाई हाई काट्दै उङ्ने, कति बेला यो संसद सकिएला भनेर रुङ्ने। त्यस्तो उङ्ने र रुङ्ने संसदलाई तोसीमा सोभिता, हरि ढकाल, स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठहरूको उपस्थितिले संसदलाई संसद जस्तो बनाइदिएको होइन र? अनि अब अस्वीकार गर्ने ठाउँ भएन। अब अस्वीकार गर्ने ठाउँ नभएपछि अब डिफेम गर्न थाले। दोस्रो फेज डिफेम। डिफेम भनेको तपाईँलाई बदनाम गरिदिने। तपाईँको बारेमा मैले जे भनिदिए पनि त भयो नि, प्रमाणित गर्नु नपरेपछि तपाईँको बारेमा मैले जे भनिदिए पनि भएन। उनीहरूको ठुलो सङ्गठन छ। अघि रविन्द्र दाईले चर्चा गर्नुभयो, रविन्द्र दाई अनुभवी हुनुहुन्छ र यहाँ धेरै अन्य अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ त, जगजाहेर छ यो। उनीहरूका साइबर सेनाहरू छन्। उनीहरूले नेताबाट प्रशंसा पाउने कसरी हो भन्दा एउटा गाउँको ठुटे नेताले प्रशंसा कसरी पनि पाउँछ भने रवि लामिछानेको स्ट्याटसमा मैले सहकारी चोर लेख्दिएँ नि दाई भन्दा स्याबास भनेर थपथपाइदिने हो अर्को नेता आएर, होइन र? त्यसरी प्रशंसा प्राप्त हुने हो। त्यसरी उनीहरूले आफ्नो सङ्गठनलाई परिचालन गरेका छन् हाम्रो विरुद्ध बदनामी फिजाउनको लागि। तर तपाईँहरू सबैजना मभन्दा धेरै अनुभवी हुनुहुन्छ। मैले अघि पनि भने, आमाका अगाडि मावलको बयान के गर्नु? म एउटा मात्र प्रश्न सोध्न चाहन्छु। संसदमा उभिएर जसले रवि लामिछानेले ऋण लिएको प्रमाण मसँग छ भनेर संसदमा को को होलो मचायो, उसैलाई ल यही संसदमा ल्याएर प्रमाण पेश गर्नुहोस्, अहिले राजनीति छोडिदिन्छु भनेको होइन तपाईँको सभापतिले। रवि लामिछानेले पहिलो पटक, एकपटक होइन, उहाँले 3-4 पटक संसदमा र संसद बाहिरका अन्य मञ्चहरूमा पनि कैयौँ पटक भनिसक्नुभयो, प्रमाण लिएर आउनुहोस् न त, पेश गर्नुहोस्, म राजनीति छोडिदिन्छु तुरुन्तै। यस्तो अवस्थामा जति बेला आफ्नो पार्टी प्रतिपक्षमा छ, सारा सत्ता शक्ति उनीहरूसँग छ, सारा संयन्त्रहरू उनीहरूसँग छन्, न्यायपालिकामा नियुक्ति उनीहरूले आफ्नो भागबण्डाको आधारमा गरेका छन्, त्यस्तो अवस्थामा नेपाली राजनीतिको इतिहासमा पहिलो घटना होइन र यो, जहाँ मेरो विरुद्ध प्रमाण ल्याऊ म यसै क्षण राजनीति छोडिदिन्छु भन्ने आँट कुनै नेताले गरेको छ? अनि हामी यसो सोचौँ त, लाउडादेखि वाइड बडीसम्म खाने, 70 करोडदेखि यति ओमिनीसम्मका काण्डहरू आउने पार्टीका कार्यकर्ताहरू आज पनि यसरी छाती तन्काएर उभिराखेकै छन्। आज पनि चिया दोकानमा है खातामा लेख है भनेर उधारो खाइराखेकै छन्। अनि तपाईँ हामी जसको नेताले अहिले प्रमाण ल्याऊ म अहिले राजनीति छोड्छु भन्छ, हामीले ढाड कुप्र्याउनु पर्ने केही छ र? हामीले नजर झुकाउनु पर्ने केही छ र? किन आत्तिएको हामी? कहिलेकाहीँ हामीलाई लाग्छ के, म साथीहरूको बिचमा सुन्छु, खै भन्छौँ क्या हामी, खै अचेल त निराशा बढेको छ हामीमा। अनि किन बढ्यो होला त साथीभाइमा यस्तो निराशा भनेर म यसो सोध्छु। अनि मेरी छोरीलाई सम्झिन्छु कि म। संयोग के छ भने पार्टी जन्मेको पनि 2 वर्ष भयो, मेरी छोरी जन्मेको पनि 2 वर्ष भयो। अनि यो 2 वर्षको मनस्थिति चाहिँ कस्तो हुँदो रहेछ भने, मेरी छोरी एउटा किटक्याट पाइ भने खुसीले नाच्न थालिहाल्छ बादल वर्षा बिजुली गीतमा, अनि एउटा खेलौना पाइन भने उहाँ उहाँ गरेर रुन थाल्छ। फ्लक्चुएसन हुन्छ क्या, अति छिटो खुसी हुने, अति छिटो दुखी हुने। अनि 2 वर्ष पुगे कि मेरी छोरी पनि त्यसै गर्छे। 2 वर्ष पुगेको पार्टी पङ्क्ति पनि कहिलेकाहीँ त्यस्तै त्यस्तै भयो जस्तो लाग्छ। कृष्णबहादुर महरालाई समात्यो, जय रवि लामिछाने, रवि लामिछाने जिन्दाबाद हो, यसरी समाउनुपर्छ भ्रष्टाचारीलाई। अदालतले छोडिदियो, ए उस्तै त रहेछ नि। कैलाश सिरोहियालाई समात्यो, जय रवि लामिछाने, हो ठिक हो रवि दाई, हाई हाई, यसै गर्नुपर्छ। अदालतले छोडिदियो, ए उस्तै त रहेछ नि। अदालतले त हाम्रो सभापतिलाई पनि ठाउँको ठाउँ अनागरिक बनाइदियो त। श्री तीन महाराजको जमाना हो र यो, हुकुमी शासनले ल झुन्ड्याइदिए भनेर झुन्ड्याइदिने जमाना त होइन त। सम्मानित अदालतले धरौटीमा छोड्यो, जमानतमा छोड्यो, तर हामीले बाटो बिराएको हो त। अघि साथीहरूले कहिलेकाहीँ भन्नुभयो म भनेर मूल्याङ्कन चाहिँ गर्नुपर्छ है भनेर भन्नुभयो, यदा कदा केन्द्रलाई पनि भन्नुभएको होला। फेरि म कमी कमजोरी नै छैनन् भन्ने कुरा मान्दिनँ, तर बाटो बिरायो त पार्टीले। हाम्रै पालामा प्रतीक थापा, बेचन झा, कालीबहादुर खाम दिल्लीबाट घिसारेर ल्याए बेचन झालाई। प्रतीक थापा यहीँ काठमाडौँमा रहेछन्, पक्राउ परे। कालीबहादुर खाम पक्राउ परे, कैलाश सिरोहिया पक्राउ परे, जहाँ अन्तर्राष्ट्रिय शक्तिहरूले समेत विज्ञप्ति जारी गरे। डेरिङ त गरेको हो नि। सुमना श्रेष्ठको कामको आज सर्वत्र चर्चा छ। 677 बिघा जग्गा तराईमा मात्रै फिर्ता आयो। Is this a joke? अतिक्रमणमा परेको 677 बिघा सार्वजनिक जग्गा तराईमा मात्रै फिर्ता आयो। अनि यति हुँदा पनि अत्तालिएका छौँ हामी। आक्रमणहरू त हुन्छन्। यो अहिले नै यदि हामी आत्तिएका छौँ भने हामीले आफ्नो विषयमा पुनर्विचार गर्नु आवश्यक छ। आदरणीय दाजु दिदीहरू, यो त ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ। अझै धेरै आक्रमणहरू हामीमाथि हुनेवाला छ। परिवर्तनका लागि रासोपामा आबद्ध भएका होइनौँ र हामी। सारा भ्रष्टाचार, दुराचार, अनाचार, अराजकता, नियुक्तिमा भागबण्ड, परिवारवाद, सालीवाद, ससुरालीवाद, घरवालीवाद, बाहरवालीवाद, यी सारा वादहरू चिर्ने भनेर घन्टी समाएको होइन र हामीले। अनि पानी त फोकटमा पाइँदैन, परिवर्तन फोकटमा पाइन्छ, सित्तैमा पाइन्छ परिवर्तन। नौमा सुइरा रोपिएको छ हिजो मान्छेको व्यवस्था परिवर्तन गर्नको लागि, छातीमा गोली खाएको छ, जेल नेल कारावास प्रवास भोगेको छ मान्छेले हिजो व्यवस्था परिवर्तनका लागि। हिजोको युद्धको साक्षी राजन दाहाल दाई त्यही हुनुहुन्छ त, उहाँलाई सोध्नुहोस् न कसरी साथी यसरी ड्याङ्ग गोली खाएर ढल्दाखेरि उहाँले साथीलाई यसरी काँधमा हालेर डाँडै डाँडा दौडिनु भएको थियो। हामी पनि त अवस्था परिवर्तनको लडाइँ लड्दैछौँ। 30-35 वर्षदेखि जनतालाई झुक्क्याएर खाइ पाइ आएका शक्तिहरूलाई विस्थापित गर्ने युद्ध लड्दैछौँ हामी। सजिलो छ र? छैन। त्यसकारणले अलिकति आँट, अलिकति हौसला, अलिकति उत्साह त हामीले जुटाउनै पर्छ। उत्साह बिना लड्न सकिँदैन, हौसला बिना लड्न सकिँदैन। अब जहाँसम्म रवि लामिछाने, जहाँसम्म सहकारी प्रकरणको प्रश्न छ, मैले अघि नै भने प्रमाण ल्याउ राजनीति छोड्छु भन्नुभएकै छ उहाँले। ग्यालेक्सी 4K टेलिभिजनको सम्पूर्ण आर्थिक व्यवस्थापनको जिम्मेवार जीबी राई हो। रवि लामिछानेले समाचार र कार्यक्रम निर्माणको नेतृत्व मात्रै गरेको हो। त्यो कन्ट्र्याक्ट गोर्खा मिडिया नेटवर्कसँग भएको उहाँको त्यो सम्झौता त्यसबाट क्रस चेक गर्न सकिन्छ। आर्थिक व्यवस्थापनमा उहाँको कुनै संलग्नता नै छैन। जुन पैसा गोर्खा मिडिया नेटवर्कमा आयो भनिन्छ त्यो पैसालाई अडिट रिपोर्टमा जीबी राईले पर्सनल लोन भनेर देखाएको छ। अब भौचर भेटियो, भौचर भेटियो भनेर हल्ला गर्छन्। त्यो भौचरसँग उहाँको नागरिकता पनि छैन, धितो जवानी पनि छैन, अन्य कुनै कागजातहरू समावेश गरिएको छैन। हुँदाहुँदा रवि लामिछानेको नामसँग जुन ठेगाना लेखिन्छ त्यो ठेगाना समेत पोखरा सिर्जना चोक लेखिएको छ, रूपन्देही 11 लेखिएको छ। हामी कहाँ चिन्छौँ त पोखरा सिर्जना चोकको रवि लामिछाने? हाम्रो पार्टी सभापतिको स्थायी ठेगाना नगरकोट काठमाडौँ। यी कुराहरूमा कम्तीमा हामी स्पष्ट हुनुपर्ने आवश्यकता छ। सरकारमा जानु गल्ती भयो, गल्ती भयो सरकारमा जानु भन्छौँ कि हामी कहिलेकाहीँ। जनताले जनादेशै दिएको थिएन हामीलाई सरकारमा जाने, गलत हो। बाहिर भन्दा त एक तरिकाले भन्नु स्वाभाविक होला बाहिर जनसाधारणले, हामी चाहिँ कन्फ्युज हुनु हुँदैन है। हामीलाई जति 12 लाख मान्छेले भोट हाले नि, सरकारमा जानकै लागि भोट हालेको हो हामीलाई। किन हामीले चुनावको बेला हामीलाई भोट दिनुहोस्, हामी विपक्षमा बसेर खबरदारी गर्छौँ भनेर भोट लिएको हो र? त्यसरी भोट मागेका थियौँ हामीले, घोषणापत्रमा त्यो थियो हाम्रो बाचापत्रमा, हामी विपक्षमा बस्छौँ 5 वर्ष, 5 वर्ष विपक्षमा बस्नलाई भोट दिनुहोस् भनेर मागेको हो र हामीले जनतालाई? देश निर्माण गर्छौँ भनेर भोट मागेको होइन। तोसीमा जस्तो स्वास्थ्य मन्त्री बनाउँछौँ, सोभिता जस्तो कानुन मन्त्री बनाउँछौँ, स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री बनाउँछौँ भनेको होइन चुनावमा। त्यो भएर पो 12 लाख मत प्राप्त भएको हो त हामीलाई। अब जनादेश भन्छन् चाहिँ केलाई? बहुमतलाई जनादेश भन्ने हो भने आज कसको चाहिँ बहुमत छ नेपालमा? कसले प्राप्त गरेको छ बहुमत? त्यस कारणले ती 12 लाख जो हाम्रा मतदाताहरू थिए तिनले हामीलाई परीक्षण गर्नका लागि नै मतदान गरेको हो र परीक्षण भनेको कार्यकारी भूमिकामा नपुगिकन हुँदैन। पहिला हामी जतिखेर विपक्षमा थियौँ, मान्छेले भने बोलेर मात्रै हुन्छ, काम गर्नु पर्दैन। यो फेरि यस्तो रहेछ कि राजनीति जे गरे पनि जस चाहिँ पाइँदैन क्या, जस चाहिँ पाइँदैन। केपी ओली कहिलेकाहीँ भन्छन् नि, जेठी माग्छे पानी कान्छी माग्छे घाम, म कता जाम भनेर। पहिला सरकारमा नजाँदाखेरि यो त बोल्ने मात्रै हो, यी कराउने मात्रै, यी कामै नगर्ने, अनि काम गर्नका लागि त गएको हो त सरकारमा पार्टी। 4 महिनाको समयमा तपाईँ आज हेर्नुहोस् न, आज सरकार के गरिरहेको छ त? सरकार त बत्ती बालेर खोज्नुपर्ने स्थिति छ त आज त। हाम्रो पार्टी त्यति बेला सरकारमा भएको बेला, हाम्रा मन्त्रीहरू भएको बेला त दिनदिनै चर्चा हुन्थ्यो त, दिनदिनै चर्चा हुन्थ्यो त। तर कतिपय कामहरू चाहेर पनि गर्न सकिएन। कतिपय कुरामा फुटबल खेलेपछि नेपालको फुटबल टिमले कतिवटा म्याच जित्यो होला, कतिवटा हार्यो होला, तर हरेक म्याचमा प्रयत्न त गरेको हो नि, अनवरत रूपमा खेलेको हो नि। जीबी राईलाई ल्याउन सकिएन त ल्याउन नखोजेको हो त। मलेसियाको गृहमन्त्रीसँग दुई दुई पटक सम्पर्क स्थापित गरेको होइन हाम्रो पार्टी सभापतिले। राजधानी जीबी राईको पासपोर्ट खारेज गराउन खोजेको होइन र अदालतले दिएन। अब दिएन, अदालतले पासपोर्ट खारेज गर्न दिएन जीबी राईको। त्यस कारणले पार्टीले बाटो बिराएको छैन। कहिलेकाहीँ सिकाइ र अनुभवका कुराहरू हुन्छन् राजनीतिमा। जीवनै निरन्तर सिकाइको प्रक्रिया हो भनेपछि राजनीति त झन् जीवनको र समाजको विशिष्ट प्रक्रिया हो। त्यसकारण विशिष्ट प्रक्रियाको क्रममा क्रमशः सिकाइहरू हुँदै जान्छन्। हाम्रो नीति विचारको सवालमा हामी नपुगेका ठाउँहरू अथवा हामीले छलफल गरेर निष्कर्ष निकाल्न नसकेका ठाउँहरू चाहिँ छन्। फेरि जस्तो पहिचानको विषयमा हाम्रो धारणा के हो, मेरो धारणा के हो भनेर सोध्नुभयो भने म त स्पष्टै भनिदिन्छु। ताप्लेजुङको नाम ताप्लेजुङ भएर मलाई के फरक परेको छ र, नुम्लकको नाम नुम्लक राखेर मलाई के फरक परेको छ र? तर त्यहाँका रैथानेहरूलाई अपनत्व महसुस हुन्छ भने नामाकरण ठुलो विषय होइन मेरो हिसाबले। तर पार्टीको धारणा के हो पहिचानको विषय? यस्ता कैयौँ प्रश्न छन् जसको हामीले उत्तर दिनुपर्नेछ। त्यसकारणले यो राष्ट्रिय भेलामा तपाईँ म हामी छलफलमा सहभागी हुँदै गर्दाखेरि यी विषयहरूलाई मुद्दा बनाएर छलफल गरौँ र पार्टीको नीति विचारलाई अझै परिपक्व बनाऔँ। कहिल्यै पुग्दैन नि। 6 सालमा बनेको नेपाल कम्युनिस्ट पार्टी बल्ल बल्ल 43 सालमा जनताको बहुदलीय जनवादमा आएको होइन, पार्टी बनेको 37 वर्ष पछाडि पुग्दैन। यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसकारणले यो प्रक्रियामा हामी सबै दत्तचित्त भएर मन वचन र कर्मले सहभागी हौँ र पार्टी भनेको हामी नै हौँ। पार्टीले यसो गर्नुपर्छ, अघि हरिदाईले भन्नुभयो नि तपाईँहरूले यसो गर्नुभयो भने त्यसो होइन। पार्टी भनेको तपाईँ हामी सबै हो, हामी सबैले गर्ने हो, एकअर्कालाई खबरदारी गर्ने हो, बाटो बिराएको बेलामा घचघच्याउने हो।
एकअर्कालाई सल्लाह सुझाव दिने हो, सहयोग गर्ने हो। त पार्टी भनेको केन्द्र मात्रै होइन, पार्टी भनेको आफ्नो आफ्नो ठाउँमा हामी आफू आफू पार्टी हो। अघि हरिदाईले केन्द्रलाई खबरदारी गर्नुभयो, म पनि दाईलाई यही मौकामा के भन्न चाहन्छु भने केन्द्रले कसरी काम गर्छ त्यसको खबरदारी तपाईँले गर्नुहोला, तर छाया सरकारको कार्यविधि आउँदैछ। श्रीजङ्गा पालिकाका भ्रष्टाचार विरुद्ध तपाईँ कसरी काम गर्नुहुन्छ त्यो हामी हेर्नेछौँ काठमाडौँबाट, यहाँबाट। त्यसकारण हामी सबैले यसरी एकअर्कालाई खबरदारी गर्दै, पृष्ठपोषण गर्दै, सच्याउँदै, सुधार्दै जाने हो। अब आजको यो कार्यक्रमलाई अलिकति अन्तर्क्रियात्मक बनाउन पाएको भए पनि हुन्थ्यो। तपाईँहरूका कति जिज्ञासाहरू, कति प्रश्न, कति गुनासाहरू, कति केन्द्रलाई गर्नुपर्ने गालीहरू पनि थिए होला। तर माननीय तोसीमा कार्कीको आगमन भइसकेको छ। अब तोसीमाजी नै आइसकेपछि म खुकुरीभन्दा कर्द लाग्ने के हुनु? त्यस कारणले यहाँहरू सबैको उपस्थितिका लागि हृदयदेखि नै धन्यवाद दिँदै म यो ताप्लेजुङ सम्पर्क विभागको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि ताप्लेजुङ हराए जस्तो भयो भन्नुभयो दाइले, कहाँ हराउँछ? मदन भण्डारीको ताप्लेजुङ पो हो त हराउँछ, मनोज गजुरेलको ताप्लेजुङ पो हो त, हाम्रो यज्ञमणि दाईको ताप्लेजुङ पो त हराउँछ। त्यसै कञ्चनजङ्घाको छाया रहुन्जेल, पाथीभराको माया रहुन्जेल, तम्मरको पानी रहुन्जेल र अन्य अन्य, यो मैले राइमिङ अलि मिलाउन चाहिनँ पार्टीको कार्यक्रम भएको भएर। जे होस्, यी यावत चिजहरू रहुन्जेलसम्म ताप्लेजुङ हराउँदैन। तर प्रतिनिधित्वको सवालमा, ताप्लेजुङका विकास निर्माणका मुद्दाहरू समेट्ने सवालमा, समावेशिताको सवालमा हामीले धेरै चिजहरू गर्न छ र गर्नका लागि यो सम्पर्क विभागको उत्कृष्ट भूमिका रहन्छ भन्ने कुरामा म विश्वस्त छु।